बोर्डरदेखि मैले उसलाई लिएर आएँ। लिएर आएपछि मैले होइन 2-3 घुस्सा चाहिँ मैले हानेको। अहिले काठमाडौँमा आएको यसले 42जना 4-5 दिन अगाडि युक्रेन लान्छु भनेर एउटा बाइक चोर्ने लगभग 70वटा बाइक चोर्नेलाई कुटेर झ्याम्न हल्का छाडा पनि बोल्दिनँ र नेताहरू जस्तो म र एजेन्टहरू जस्तो म झुटो पनि बोल्दिनँ। घरमा क्यान्सर लाग्नु हो क्या, गरिबीपन हो, त्यहीमा क्यान्सर लाग्यो भने उहाँले कोरिया लान्छु भनेर लगभग 80जना नेपालीहरूसँग 10 लाख 12 लाख लिएको रहेछ। म व्यक्तिगत मेरो घरबारी बेचेर भए पनि नेपाल कानुन समक्षमा यसलाई म कडा घरमा ल्याउने छु भन्ने म बाचा गर्दछु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि दमकबाट आउनुभएको छ कुमार राई, र जसले चाहिँ अहिले सामाजिक सञ्जालहरूमा निकै नै उहाँको चर्चा परिचर्चा रहेको छ। उहाँले 5 रुपियाँमा खाना खुवाउने र 1 रुपियाँमा बस्न दिनेदेखि लिएर विभिन्न दुखी पीडितहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, एउटा समाजसेवाको कार्य गर्दै आइरहनु भएको छ। र यसको साथसाथै हालसालै मात्र उहाँले चाहिँ पीडित एकजना धेरै पीडितहरूको पनि उद्धार गर्नुभएको छ, जसलाई चाहिँ वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर धेरैले ठगी गरेको अवस्थामा उहाँले केही पीडितहरूलाई उद्धार पनि गरेर जसले ठगी गरेको हो त्यो ठगी गर्ने व्यक्तिलाई चाहिँ प्रहरी समक्ष पुर्याउने महान कार्य पनि गर्नुभएको छ। आज हामी तपाईँहरूसँग उहाँहरूसँगको कुमार राईसँगको भनाइ र यसै गरी पीडित पक्ष पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूसँगको भनाइ राख्न गइरहेका छौँ। कुमार राईजी, स्वागत छ यहाँलाई,
धन्यवाद।
तपाईँहरू सम्पूर्ण स्वागत छ। अब जस्तै तपाईँको को हुनुहुन्थ्यो चाहिँ जो पीडामा पर्नुभएको थियो, जो ठगिनु भएको थियो, तपाईँको चाहिँ को हुनुहुन्थ्यो?
मेरो दाइ नै पर्नुहुन्छ, सरिता दिदीको चाहिँ स्वयं भाइ हो।
हजुर हजुर
हामीले चाहिँ साथीत्वको आधारमा हामीले सहायता गरिदिएको थियो। सरिता दिदीहरूले चाहिँ अब सहयोग गर्नु भाइ बहिनीहरू भनेर चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको थियो।
हजुर।
त्यही आधारले पीडित नै हुनुभयो। अब त्यत्रो पैसा फस्यो, मकाउ लान्छु भनेर होइन, अनि सहायता गरिदिनु भन्नुभएको थियो। उहाँहरू चाहिँ बिजी हुनुहुन्थ्यो त्यो अवस्थामा। अनि ल बहिनीहरू भाइहरू हामीलाई सहायता गरिदिनु पर्यो भनेर हामीलाई खटाउनु भएको थियो। त्यति बेला अब हामीले अब पैसा दिँदाखेरि कागजहरू बनाइसकेको थियो हामीसँग आधार चाहिँ। अनि त्यस पछाडि कागज बनाएपछि हामीले अल्टिमेट टाइम 15 दिनको दिएका थियौँ एजेन्टलाई, मकाउ लान्छु भनेर।
कुन देश लान्छु भनेर ठगी गर्नुभयो? तपाईँको नाम पनि भन्नुहोस् त।
मेरो नाम चाहिँ धनकुमारी राई हो।
हजुर,
अनि कागज बनाइसकेको थियो। अनि त्यो कागजको आधारमा अब अल्टिमेट टाइम पनि सिद्धिसकेको थियो। र अनि त्यस पछाडि हामीले चाहिँ अब सरिता उता चाहिँ कुक भनेर भनेको थियो, होटलमा कुक गर्ने भनेर चाहिँ लान्छु भनेको थियो।
के कामको लागि भन्नुभएको थियो?
फिलिपिन्स लगेर राखेको थियो। अनि अड्कायो। अनि त्यहाँबाट चाहिँ पिआरसीहरू बनाएर अनि त्यहाँबाट चाहिँ उता मकाउ लाने मान्यता प्राप्त हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
भनेपछि यहाँनिर चाहिँ श्रम स्वीकृतिहरू कहीँ कतै त्यस्तो वैदेशिक रोजगारमा जानको लागि त्यो कहीँ कतै पनि स्वीकृतिहरू लिने त्यस्तो केही पनि गराउनु भएन उहाँले।
गरेन। हामीले
कति चाहिँ लिनुभएको थियो मकाउमा लगिदिन्छु भनेर उहाँले?
7 लाखमा डिल गरेको थियो।
हजुर,
अनि 7 लाखमा डिल गरेको उहाँहरूले।
7 लाखै दिनुभयो तपाईँहरूले?
हजुर, क्यास दिएर हामीले कागज पनि गरेको थियो त्यो।
7 लाख दिएर 15 दिनभित्र उडाइदिन्छु भनेर चाहिँ त्यो ठाउँसम्म पुर्याइदिन्छु भनेर चाहिँ तपाईँहरूसँग 7 लाख रुपियाँ लिएर त्यो कागज गरिएको थियो।
हजुर
त्यहाँ पछाडि उहाँले त्यो काम गर्नु भएन।
हजुर हजुर।
15 दिन पछाडि के भयो तपाईँहरूको?
15 दिन पछाडि चाहिँ अब अलपत्र पार्ने उता पनि एउटा एजेन्ट छ फिलिपिन्समा होइन, जीवन पुन मगर भनेर चाहिँ त्यो यहाँको एजेन्ट सुरज राईले भन्नुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ मार्क फेरर पुन भनेर रहेछ उहाँको आइडीमा चाहिँ चिनिनु हुने, हामीलाई राम्रो थाहा छैन होइन। उहाँले चाहिँ बोलाउनु भयो। अनि उताबाट भिसाहरू भिजिट भिसा पठाउने ओर्ने कामहरू चाहिँ उसले गर्छ, जीवन पुन मगरले गर्नुहुन्छ। अनि यताबाट पठाउने चाहिँ सुरजले गर्नुहुन्छ। अनि अब हामीले समाउने भनेको हजुर
तपाईँको कुरा भएको सुरजसँग? सुरज के भन्नुभयो, पुरा नाम भन्नुहोस् न।
सुरज राई हो।
सुरज राईसँग तपाईँहरूको कुरा भयो, 7 लाख रुपियाँ तपाईँहरूले सुरज राईलाई दिनुभयो।
हजुर हजुर
त्यहाँ पछाडि कसरी चाहिँ उहाँ सम्पर्क विहीन हुनुभयो पछि?
हजुर। पछि त्यही हो, अल्टिमेट टाइम दिइसके पछाडि त्यतिन्जेल चाहिँ उहाँहरू हामीसँग कन्ट्याक्टमा आउनुभयो र त्यो फिलिपिन्सको एजेन्ट पनि कन्ट्याक्टमा आयो। पैसाहरू पिकअप गरिसकेपछि उनीहरू चाहिँ कन्ट्याक्ट दिनुभयो र मान्छे उहाँ फिलिपिन्समा पनि अलपत्र बनायो।
हजुर,
अनि त्यस पछाडि यताको सुरज राई चाहिँ यहाँको नेपालको एजेन्ट चाहिँ कन्ट्याक्ट बिन भइसके पछाडि हामीले अल्टिमेट टाइम सके पछाडि त्यो सरिता दिदीले चाहिँ आएर अनि निवेदन एप्लाई गर्नुभएको बुद्धनगरमा।
त्यो कहिलेको कुरा हो?
यो मङ्सिर 13 गते उता लगेको हो। त्यस पछाडि गर्दा एक महिना समथिङ पुस 21 गतेतिर चाहिँ यता एप्लाई गर्नुभएको हो।
भनेपछि फिलिपिन्ससम्म चाहिँ उहाँले पठाइ पुर्याउनु भयो।
हजुर हजुर,
फिलिपिन पुगिसके पछाडि चाहिँ उहाँलाई अलपत्र पारिएको त्यहाँनिर जो चाहिँ वैदेशिक रोजगारको लागि जानुभएको थियो।
अलपत्र हो। एक हप्ता चाहिँ हजुर हजुर, एक हप्ता चाहिँ राम्रै हेऱ्यो उहाँको एजेन्टले। अनि खाने बस्ने राम्रै गर्यो। समथिङ 2 महिना अब यताबाट कल गऱ्यौँ हामीले पनि, अब यस्तो गर्नुहुन्छ तपाईँहरूले यताउता गरेर कुरा गर्दाखेरि चाहिँ 2 हप्ता समथिङ राम्रो हेर्नुभयो। त्यस पछाडि चाहिँ सबै आफ्नै खर्चहरू नै लागेको हो।
त्यतिखेर सुरज पनि जानुभएको थियो त्यहाँनिर, यहीँबाट पठाइदिनु भयो।
त्यहाँ जानु भएन, यहीँबाट हामीले चाहिँ हजुर हजुर
फिलिपिनमा अर्को एजेन्ट हुनुहुन्थ्यो, त्यहाँ सम्पर्क भयो, त्यहाँ अलपत्र पार्नु भयो।
हजुर
त्यहाँ पछाडि तपाईँहरूले यहाँ सुरज राईसँग कुराकानी गर्नुभयो।
हजुर, यहाँ कुराकानी गर्दा त्यही अल्टिमेट टाइम दिएपछि ऊ पनि यहाँ काठमाडौँबाट चाहिँ उता दमकतिर जानुभएको रहेछ।
त्यहाँबाट सम्पर्कमा आउनु भएन?
सम्पर्कमा आउनु भएन, फोन कन्ट्याक्ट पनि नगर्ने। अनि त्यही जाने भाइलाई चाहिँ कहिलेकाहीँ म्यासेज गर्नुहुन्थेछ उता फिलिपिन्समा हुँदा, आएपछि पनि कहिलेकाहीँ म्यासेज गर्ने, पैसाहरू कहिले दिन्छु चिन्ता नगर्नु भन्ने कुरा गर्ने भन्ने, तर फोनहरू नगर्ने, अब घरि बिजी छु भन्ने, घरि कहाँ पार्टीको मिटिङमा छु भन्ने, घरि कता भन्ने, त्यो भएर कन्ट्याक्टमा राम्रोसँग नआएर अब शङ्काजनक भयो।
के भन्नुहुँदो रहेछ म्यासेज गर्दाखेरि चाहिँ? पैसा फिर्ता गरिदिन्छु भनेर भनिदिने।
अनि त्यही भएर निवेदनहरू अब एप्लाई गर्नुभएको थियो सरिता दिदी आएर, अनि त्यही अनुसारले हामी चाहिँ प्रोसेसमा अगाडि बढेको हौँ।
अहिले कहाँ हुनुहुन्छ जो चाहिँ वैदेशिक रोजगारमा जानुभएको थियो फिलिपिन अलपत्र पर्नुभएको मान्छे अहिले उद्धार गरिसक्नुभयो उहाँलाई?
अहिले त नेपाल, हजुर नेपाल आइसक्नु भएको छ उद्धार भइसक्यो होला, 20 दिनमा क्रस भइसक्यो।
कति दिन भयो उहाँ नेपाल आउनुभएको? ठिक छ। अब यो चाहिँ कुरा रह्यो पीडितको कुराहरू जुन यहाँबाट फिलिपिन्ससम्म जानुभयो र अहिले यहाँ उद्धार भइसकेको कुरा, र जसले ठगी गर्नुभएको थियो त्यो ठगी गर्ने सुरज राईलाई चाहिँ कुमार राईले चाहिँ सम्पर्कमा ल्याउनु भयो र खोजेर ल्याउनु भयो। कहाँ भेटाउनु भयो, कसरी भेटाउनु भयो, उहाँको बारेमा कसरी थाहा पाउनु भयो त्यो बताइदिनुहोस् कुमार।
मैले लगभग लगभग उसलाई खोज्दा खोज्दा लगभग लगभग बहिनीसँगै 7 दिन चाहिँ खोज्यौँ। अनि 31 दिनको बिचमा चाहिँ हामीले भेट्यौँ। अब हाम्रो जस्तो अब हाम्रो झापामा अहिले जस्तो पूर्वाली फटा भनेर पहिले काठमाडौँमा भाडा नदिने अवस्था है, त्यस्तो पनि एउटा जस काठमाडौँमा छ हल्ला।
कहाँ भेट्नुभयो उहाँलाई,
तर पूर्वको मान्छे सबै त्यस्तो हुँदैन भन्ने चाहिँ हाम्रो एउटा होइन, सबै विराटनगरदेखि युवा साथीहरूले खाना फेरि त्यो अभियान खोल्यो, त्यसबाट हामीले दमकमा, त्यसबाट हामीले भद्रपुरमा, त्यसबाट हाम्रो बिर्तामोडमा, त्यसबाट इनरुवा हुँदैछ। अब पूर्वको मान्छे पनि यसो राम्रो रहेछ है भन्ने। तर म त के भन्न चाहन्छु भने यो बहिनी ती खुदै आउनुभयो, कहाँदेखि नम्बर पायो के पायो, उहाँ आउनुभयो र 5 रुपियाँको खानामा खाएर बस्नुभयो, हामीलाई काम पनि सघाउनु भयो, रु 1 रुपियाँको रुममा सुत्नु पनि भयो होइन। मलाई दाइ यस्तो त समस्या पऱ्यो, मलाई रुँदै कराउँदै गएपछि मैले जाने सक्दो मैले सहयोग गर्नु खोजेँ, खोज्दा खोज्दा 7 दिन बितिसक्यो। अनि मलाई पनि अलिक नर्भस भएँ, बहिनी तपाईँ जाँदै गर्नु भरिसके विश्वास लाग्छ भने भर पर्नु, नभए नपर्नु भने। बहिनीहरू काठमाडौँ घुरिसकेपछि चाहिँ मैले उसलाई इन्डियाको बोर्डरदेखि होइन, बोर्डरदेखि मैले उसलाई लिएर आएँ। लिएर आएपछि मैले होइन 2-3 घुस्सा चाहिँ मैले हानेको रिसको
कसरी भेटाउनु भयो उहाँ त्यहाँनिर बोर्डरमा हुनुहुन्छ भन्ने कुरो कसरी थाहा पाउनुभयो तपाईँले?
बोर्डरमा। अब मैले यसो लोकेसन टेस्ट गर्दाखेरि त्यहाँनिर छ भन्नु, नेपाल पुलिस सङ्गठन त अब आफैमा अब्बल सङ्गठन हो होइन, उहाँहरू होइन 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 उहाँहरूले चाहिँ यहाँ छ यहाँ छ भनी चाहिँ दिने, तर खोज्नु चाहिँ नसकाउने।
भनेपछि पुलिस सङ्गठनसँग सहकार्य गरेर जानुभएको तपाईँ? पुलिसहरूले चाहिँ
पुलिस यहाँ छ यहाँ छ होला यो गाउँमा छ भन्ने, अनि यहाँ छ यो गाउँमा भने चाहिँ धेरै दुःख भयो।
जसो उहाँले लोकेसन ट्याप चाहिँ गरिरहनु भएको थियो।
31 दिनसम्म त उहाँले त लोकेसन टेस्ट दिनुभएको, समाउनु चाहँदा त पुलिसले चाहँदा एकै मिनटमा समाउँछ होइन, र पनि त्यति सहयोग गरेको विशेष म त धन्यवादै दिन चाहन्छु। र त मैले अस्ति नै भनेको थिएँ, मैले एउटा यो त प्रतिनिधि घटना मात्रै हो, यसले ठगेको हजारौँ हुनसक्छ भने अहिले काठमाडौँमा आएको यसले 42 जनालाई ठगेको रहेछ। कसैको 15 लाख, कसैको 10 लाख, कसैको 10 लाख, कति सबै 42वटा घरमा यसले क्यान्सर छिराइसकेको रहेछ। त्यही म के भन्न चाहन्छु भने विदेश जानु होइन, ठगिनु र बिचमा होइन बिजोग भएर बस्नु चाहिँ होइन उहाँहरूलाई थाहा छ, यो तेरो के को नाटक भन्छ क्या मलाई चाहिँ भन्छ। म त भन्छु वैदेशिक रोजगारमा ठगी गर्नेहरूलाई होइन, ठगी गर्ने नेपाल सरकारले होइन पहल त गर्नु, फाल्टै तरिकाले पहल गरेर अलिक कडाभन्दा कडा कारवाही होस् भन्छु। तर के गर्नु, यो देशै अब नेता मलाई होइन, मलाई बोल्नुमा मेरो बोली चाहिँ अलिकति रुखो रुखो छ।
अहिले अहिले
अस्ति एउटा त्यो एजेन्टलाई भर्खर अहिले 4-5 दिन अगाडि युक्रेन लान्छु भनेर एउटा बाइक चोर्ने लगभग 70वटा बाइक चोर्नेलाई कुटेर झ्याम्म हल्का छाडा पनि बोले रिसको झोकमा होइन। तर म नेताहरू जस्तो, यो नेता र दलाल जस्तो आइसो खाइसो म बोल्दिनँ, जस्तो छ मुखमा रिसमा आयो त्यस्तो म बोल्छु, तर मेरो मनमा पाप छैन, म आइसो खाइसो चाहिँ म बोल्दिनँ। र नेताहरू जस्तो म र एजेन्टहरू जस्तो म झुटो पनि बोल्दिनँ, जे छ यथार्थ बोल्छु।
जुन मान्छेलाई तपाईँले त्यसरी समात्न सफल हुनुभयो अहिले उहाँ कहाँ हुनुहुन्छ, कहाँ राखिएको छ उहाँलाई?
उहाँ अब काठमाडौँ दमक थानादेखि यहाँ लिएर अहिले टेकु थियो, टेकुदेखि लिएर 3 गुनेमा छ।
प्रहरीको जिम्मा लगाइसक्नु भएको छ?
अहिले हाल मैले समातेको
उहाँले स्वीकार्नु भएको छ मैले ठगी गरेको हो भन्ने कुरा उहाँले स्वीकार्नु भयो?
स्वीकारेको छ, ती भिडियोमा पनि स्वीकारेको छ होइन।
अब त्यो उहाँलाई सजायको कुराहरू, उहाँलाई चाहिँ दोषी प्रमाणित गरेर उहाँलाई सजाय दिने कुराहरू कसरी अगाडि बढिरहेको छ,
अब म त कानुनभन्दा माथि त छुइनँ अब होइन, म कानुन विज्ञ म होइन, म त्यति विज्ञ पनि छुइनँ होइन, म कानुन त्यति विज्ञ पनि छुइनँ, म नपढेको हो होइन।
के बुझ्नु भएको छ? प्रहरीहरूले के भन्नुभएको छ तपाईँलाई?
तर पनि वैदेशिक रोजगार ठगी गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब जस्तो यो त के होइन
उहाँ प्रहरीहरूले के भन्नुभएको छ तपाईँहरूलाई?
होइन, प्रहरीले चाहिँ हामी कारवाही गर्छौँ भन्छ अब होइन। तर म चाहिँ के लाग्छ भने यो एउटा घरको 7 लाख ठग्नु भनेको त्यो घरमा क्यान्सर लाग्नु हो क्या, गरिबीपन हो, त्यहीमा क्यान्सर लाग्यो भन्छ।
हो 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 एकदमै।
अनि अर्कोमा सबै घरमा 42वटा घरमा क्यान्सर लाग्नु भनेको कति दुःख मान्ने त्यो भोग्नेलाई थाहा हुन्छ होइन। तर
भनेपछि उहाँले त्यही एउटा व्यक्तिलाई मात्र होइन अरू 42 जनाले ठगेको कुरा चाहिँ आयो। अनि जुन उहाँले ठग्नु भएको कुरा चाहिँ उहाँले रकम फिर्ता गरिदिने त्यो केही कुराहरू गर्नुभएको छ? रकम फिर्ता गरिदिने कुराहरू केही भएको छ?
त्यो होइन, त्यो विषयमा त मलाई थाहा छैन, मसँग पैसा छैन, अहिले 3.5 लाख दिन्छु अरू पछाडि दिन्छु भन्छ अरे, त्यो विषयमा चाहिँ मलाई बहिनीलाई थाहा छ।
तपाईँलाई के थाहा छ त्यो विषयमा?
हामी हिजो भेटमा पनि गएको थियौँ।
तपाईँहरूले कागज गर्दाखेरि 7 लाख रुपियाँ दिएको भनेर कागज गरे हो, त्यो
रुबी
हजुर, कागज हामीसँग ओरिजिनल छ, त्यो कागजको बमोजिम नै बुद्धनगरमा गएर एप्लाई गरेको हो।
कागज तपाईँहरूसँग पनि छ भनेपछि अब
र उसले चेक पनि काटेर दिएको थियो 7 लाखको। त्यो बन्द सिस्टममा अहिले गरिराखेको छौँ, उहाँ दिदीले गरिराख्नु भएको छ।
तपाईँले कति पाउनुभयो अहिलेसम्म?
छैन
अहिलेसम्म पैसा दिएको छैन। अहिले उनीहरूले चाहिँ हामीलाई जुन अब ठग्ने मान्छेले चाहिँ हामीलाई 3 लाख 3.5 लाख समथिङ त्यति नै पैसा दिन्छौँ, अहिले छैन दिने अवस्था, निकालिदिनु, मलाई मिलापत्र गरिदिनु, बाँकी रकम म निस्के पछाडि दिन्छु भन्दाखेरि अब हामीले चाहिँ त्यतिले हुँदैन, हाम्रो यत्रो फसिसकेको छ, उद्धार गरेदेखि लगायत अब 7 लाख त क्यास दिएको, उद्धार गरेको पनि हामीले हिसाब किताब गरेको छैन भनेर हामीले चाहिँ अहिले नमिलेदेखि भने
उद्धार गर्नको लागि कस्तो कठिनाइ आइपऱ्यो, कति खर्च लाग्यो उहाँ उद्धार गर्नलाई?
धेरै गाह्रो भयो। यो अवस्थामा धेरै गाह्रो भयो, पठाउन नेपालबाट नसकिँदो रहेछ अनि धेरै गाह्रो अवस्था थियो। अब यता नेपालबाट डाइरेक्ट पैसा पठाउन पनि सकिएन, यताबाट पठाउँदाखेरि फिलिपिन्समा भएको स्टुडेन्टहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि चार्ज त 20,000 पनि लिनुभयो होइन। अब उहाँहरूले एकचोटि चाहिँ 20,000 चार्ज लिनुभयो यताबाट पठाउँदाखेरि, अब आफन्त आफन्त गरेर अब स्टुडेन्टहरू रहेछ त्यसरी कन्ट्याक्ट भयो अनि स्टुडेन्टहरूले एकचोटि दिनुभयो र अर्कोचोटि चाहिँ हामीले दुबईबाट चाहिँ पठाउन लगाएको हो।
हजुर
हामीले दुबईबाट फिलिपिन्स पठाउने र फिलिपिन्सबाट चाहिँ फिलिपिन्स पठाइसकेपछि नेपालमा चाहिँ हामीले दिने त्यस्तो कार्य गरेको।
हजुर। भनेपछि अहिले जो उद्धार गरिसक्नु भएको छ उहाँ व्यक्ति अहिले सुरक्षित हुनुहुन्छ, ठिक चाहिँ हुनुहुन्छ?
हजुर, ठिकै हुनुहुन्छ अहिले, राम्रैसँग।
ठिक छ। जसरी कुमार राईजीले यो एकदमै सराहनीय कार्य गर्नुभएको छ, गर्व लाग्नु गर्नुपर्ने कार्य तपाईँले गर्नुभएको छ, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै र जसरी प्रहरीले अनुसन्धान गरिरहेको छ, तपाईँले जुन पैसा फसेको छ तपाईँहरूको त्यो पनि फिर्ता पाओस् र जसले ठगेको छ त्यो पैसा दिनुपर्छ भन्ने हामी पनि माग राख्दछौँ। र यसै सिलसिलामा हामीसँग कुराकानी गर्नको लागि एकजना स्वयंसेविका दिदी पनि हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् पहिला।
नमस्ते, मेरो नाम विमला दाहाल हो, म झापा दमकबाट हो।
हजुर, अहिले के को सिलसिलामा उहाँहरूसँग जोडिरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
हामी चाहिँ अहिले खासमा चाहिँ यहाँ हाम्रो एकजना बिमारी हुनुहुन्छ, यहाँ मृगौला पीडित होइन भाइ, उहाँको लागि हामी त्यो जुन सहयोग उठेको पैसा लिएर यहाँ आएको होइन।
हजुर,
उहाँ बहिनीहरूलाई पनि यहाँनिर भेटेर अब त्यही एजेन्टको बारेमा केही छलफल गर्ने।
ठिक छ। आदरणीय दर्शकहरूमा आज हामीले यो कुराहरू यहाँनिर थाती राखेर अर्को भिडियोमा चाहिँ हामी सहयोगलाई पीडित पक्षलाई, पीडितलाई जुन यहाँ बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्न आउनुभएको छ। अर्को भिडियोमा हामी तपाईँलाई सहयोग गरेको रकम पनि हस्तान्तरण गरेको रकम के भिडियो पनि देखाउनेछौँ। र अहिलेको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ कुमार राईजी?
म अन्तिममा के भन्न चाहन्छु भने यसको अनुहार अलिक राम्ररी त्यो हेरिदिनु होला। लेटाङ 5 रहेछ होइन, यो प्रेम तुम्सा लिम्बु रहेछ होइन।
हजुर
उहाँले कोरिया लान्छु भनेर लगभग 80 जना नेपालीहरूसँग 10 लाख 12 लाख लिएको रहेछ।
हजुर, एकजना बराबर।
त्यो एकजना यसको स्क्रिनमा सर्ट गरिदिनु होला, पुरै एकजना बराबर प्रेम
उहाँलाई पनि खोजी कार्य भइरहेको छ कि उहाँलाई भेटिसक्नुभयो?
म होइन, म के भन्नु चाहन्छु, सरकारले खोजोस् नखोजोस् होइन, तर नेपाली दाजुभाइहरू 80-90 जना घर व्यवहार बिगार्नेलाई म व्यक्तिगत मेरो घरबारी बेचेर भए पनि नेपाल कानुन समक्षमा यसलाई म कडा गरेरमा ल्याउने छु भन्ने म बाचा गर्दछु।
हुन्छ। यसरी कार्यहरू गरिरहँदाखेरि तपाईँहरूको प्रहरीसँगको समन्वय चाहिँ कस्तो रहन्छ?
सामान्य त अब गर्छु भन्छ, तर
समन्वय सहकार्य उहाँहरूले कस्तो सहयोग गर्नुभएको छ, अथवा जसरी जति आफूले व्यक्त के अरे सहयोग गरे पनि आफूले कार्य गरे भोलि सजाय दिने कानुनले नै हो, भोलि पुग्ने त प्रहरी प्रशासनसम्म नै हो दोषी त।
होइन दोषी त नेपाल पुलिस, मैले भनेको छु नेपाल पुलिस एउटा सङ्गठन भनेको उहाँहरूले चाह्यो भने 5 मिनट हो, तर हामीले चाह्यौँ भने 5 महिना हो, त्यति डिफरेन्स छ। उहाँले होइन
तपाईँले यो कार्य गरिरहँदाखेरि चाहिँ कतिको सहयोग मिलिरहेको छ?
अब सोचे भन्दा चाहिँ जस्ट थोरै नै मिलिरहेछ, तर हल्का चाहिँ मिलिरहेछ, उहाँहरूले सहयोग गरेको सोचे भन्दा चाहिँ थोरै, तर यसको चाहिँ नजर यसको होइन कोरिया लान्छु भनेर यसको चाहिँ राम्ररी यो मिलाइदिनु होला। यसको अनर यो जहाँ भए पनि कहाँ छ, यो मेरो नम्बरमा कन्ट्याक्ट नम्बर यसलाई देख्नु होला, कन्ट्याक्ट गर्नु होला। 80-90 जनाको त घर विहीन बनाइसकेको छ, अहिले फेरि पनि थुप्रै बिगार्न सक्छ। यसको मान्छे चाहिँ उयो थाइल्यान्डमा रहेछ, कहाँ पुग्यो भन्दाखेरि हामी कोरिया पुगिसक्यौँ भन्नु लाउँदो रहेछ क्या। यसले चाहिँ होइन फोनमा कसरी नेटवर्किङ मिलाएर यसले चाहिँ कोरियाको नेटवर्किङ मिलाएको रहेछ क्या। यसले चाहिँ
जस्तै अब तपाईँले यी कार्यहरू गरिरहँदाखेरि चाहिँ जस तपाईँले यो कार्यहरू गरिरहँदाखेरि चाहिँ कतिको कठिनाइ हुन्छ, तपाईँलाई कतिको धम्कीहरू आउँछ, कतिको गाह्रो हुन्छ?
कठिनाइ अब धम्की, अब मान्छेले भन्छ 5 रुपियाँमा सादा खाना र 1 रुपियाँमा रुम के चोरेको पैसाले हो भन्छ। चोरेको पैसा लुटेको पैसा छ, डुप्लिकेट चामल भन्छ, राख्नु नि सहकारीमा जग्गा रगा हुन्छ कि हुँदैन, खुवाएर देखाउनु न। म अरू डुप्लिकेट चामल भन्छ, डुप्लिकेट चामल भने एक दिन लु चामल लिएर खुवाएर लु देखाउँछ 400-500 जनालाई। हामी त दिनको लगभग 800-900 जनालाई लगभग 2 महिना भयो होइन। तर हामी चाहिँ किडनी पीडितको लागि गरेको जति पनि खाएको सहयोग गरेको पैसा चाहिँ किडनी पीडित सुराज लिम्बु उहाँको चाहिँ फ्यामिली नै किडनी पीडित भएको कारणले म चाहिँ गरेको हजुर।
ठिक छ, जति पनि तपाईँले यसरी कार्य गरिरहनु भएको छ, आम दर्शकहरूले, आम नागरिकहरूले तपाईँको यो कार्य देखेर तपाईँलाई साथ सहयोग गर्नुहुनेछ र आगामी दिनमा पनि तपाईँले जुन कार्य गर्नुभएको छ त्यसलाई निरन्तरता दिनुहोस्। सफलताको शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
म अन्तिममा चाहिँ के चाहिँ भन्न चाहन्छु भने म अन्तिममा चाहिँ एउटा यो काठमाडौँमा भनेको यति दुःख लाग्दो होइन, यो जाली ठगहरू यो फटाहरू बस्ने ठाउँ जस्तो मात्रै देखियो। किन भन्दाखेरि चाहिँ होइन, किन भन्दाखेरि आमामा मलेसिया जानु भनेर 10,000 जनाको लाइन लागेको थियो आमामा हिजो त्यो होइन। मलेसिया मान्छेले भन्दा ए त्यो मलेसिया भन्छ, 10,000 जना ठगिएको थियो। र म के भन्नु चाहन्छु भने त्यो होइन त्यहाँ ठगिने मान्छेहरू र रवि लामिछाने जस्तो त्यो होइन लाखवटा भन्दा पनि त्यो कमी अझै यहाँनिर काठमाडौँमा चाहिएको रहेछ भन्ने म उद्देश्य गर्छु। हस् त, धन्यवाद।
हुन्छ, हस्, तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब जति पनि अब नेपालीहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाहरू पनि छ होइन, हाम्रो देशको गरिबीको कारणले, आफ्नो व्यक्तित्व कारणले गर्दाखेरि।
हजुर, भन्नुहोस्।
र म चाहिँ के भन्न चाहन्छु भने जति पनि व्यक्तिबाट जाने हुनुहुन्छ होइन, र एकअर्कामा साथीको रूप अथवा आफन्तको लोभ लालचमा परेर व्यक्तिबाट चाहिँ कोही पनि नजानु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला होइन।
हजुर,
यो जनचेतनाको लागि चाहिँ हामीले पाएका दुःख कष्ट सङ्घर्षको एक्सपिरियन्स अनुसारले म भन्छु होइन। अब सम्बन्धित निकायहरूले पनि राम्रोसँग आधार प्रमाण हुँदा पनि राम्रोसँगले सहायता गरिदिँदैनन्, गर्छन् तर आफू लागे जस्तो गरेर गर्दैन।
हजुर,
अब कुमार दाईहरूको सहायताले नै हामी यहाँ पुग्न सफल भएको हो।
हो।
मेरो शब्द चाहिँ यही हो होइन, जनचेतना चाहिँ बढेको होस् भन्न चाहन्छु।
जसरी कोही पनि व्यक्तिहरू यदि वैदेशिक रोजगारमा जानुहुन्छ भने वैदेशिक रोजगार विभागमा गएर बुझ्ने र त्योभन्दा जानुभन्दा अगाडिको सम्पूर्ण प्रक्रियाहरू चाहिँ बुझेर मात्र जानुहोस् भनेर भन्न चाहनुहुन्छ।
हजुर, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।